हेलो हाई दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा। साथीहरू यति बेला चाहिँ म सुनसरीको चतराधाममा छु भने यहाँ चाहिँ 12 वर्षमा एकपटक लाग्ने एतिहासिक कुम्भ मेलामा छु। यो एतिहासिक कुम्भ मेला चाहिँ जुन यो धार्मिक मेला हो, तपाईँहरूले यहाँ यो भिड देख्न सक्नुहुनेछ। आज यो कुम्भ स्नान गर्ने दिन भएकोले गर्दाखेरि यति धेरै हामीले यहाँ भिड देख्न सक्छौँ र यता यो आउने बाटो हो, धेरै भक्तजनहरू यहाँबाट अझै धेरै आइराख्नु भएको छ। यहाँबाट चाहिँ हामी यो कोसीमा गएर चाहिँ स्नान गर्छौँ, कुम्भ स्नान गर्छौँ। भनेदेखि यहाँदेखि यता बजार लागेको छ, यहाँ चाहिँ कुम्भ मेला लागेको छ। यता चाहिँ यो चाहिँ बजार हो। तपाईँहरूलाई म यो बजारको पनि दृश्य देखाउन चाहन्छु। यहाँदेखि उता चाहिँ जुन यो यहाँ चाहिँ बजार लागेको छ, यो मेला लागेको छ है। यहाँदेखि तल जहाँसम्म देखिन्छ वहाँसम्म चाहिँ यो बजार छ यहाँ।
कुकर्म निरतान्तकम कुकर्म मार्ग रहित कुकर्मैक निरोधन कुकर्म रहित रीत कुकर्म रहित कुकर्म रहित आकार कुकर्म रहित कुकर्म रहित कुकर्म रहित कुकर्म रहित कुकर्म रहित प्रिय कुकर्म रहित आनन्द कुकर्म रहित ईश्वर कुकर्म रहित प्रीत कुकर्म रहित पाप कुकर्मोद्भव दुःख।
साथीहरू यो उताबाट आउने जुन हामी मेन गेट हो, एकदमै धेरै भिड छ यहाँ आज है। यो दृश्य तपाईँहरूलाई मैले सेयर गर्दैछु, पक्का पनि तपाईँहरूलाई पनि राम्रो लाग्यो भने एउटा एउटा ग्रुपमा सेयर गरिदिनु होला। विशेष गरी यहाँ चाहिँ 12 वर्षमा एकपटक लाग्ने यो मेला हो र यहाँ आएर कुम्भ स्नान गर्दा र यहाँ आएर दर्शन गर्दाखेरि चाहिँ आफ्नो मनोकामनाहरू र आफूले चाहेको कुराहरू पुरा हुने भएकोले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू यहाँ आउनुहुनेछ। जस्तै नेपाल, भारत है, त्यस पछाडि अमेरिका, अस्ट्रेलिया जति पनि नेपालीहरू छरिएर रहनु भएको छ देश विदेशभरि, हिन्दू धर्मावलम्बीहरू, उहाँहरू सबै नै आउनुहुन्छ। यो ऐतिहासिक सबैभन्दा ठुलो कुम्भ मेला हो यो। जुन यो बाटो छ, यो बाटो अहिले हामी हिँडिरहेको छौँ, यो चाहिँ कुम्भ स्नान गर्ने ठाउँ हो, जहाँ चाहिँ सप्तकोशी नदीमा गएर कुम्भ स्नान गरिन्छ। म त्यो ठाउँमा जाँदैछु अहिले। एकदमै धेरै भिड छ। यो चाहिँ कस्तो भने धार्मिक, एउटा ऐतिहासिक धार्मिक मेला हो। अनि के छ भने यहाँ जुन टाढा टाढाबाट आउने भक्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि यहाँ खाने र बस्ने व्यवस्था पनि एकदमै निःशुल्क छ, यहाँनिर फ्री छ। यहाँ खाने बस्ने व्यवस्था पनि एकदमै निःशुल्क छ यो ठाउँमा चाहिँ यति बेला।
घर बच्चा भएको अनिल तिमसिनाज्यू कहाँ हुनुहुन्छ? हजुरको घर परिवारको मान्छेहरू हजुरलाई खोजिरहनु भएको छ, कृपया यस पण्डालमा आइदिनु होला। अनिल तिमसिना त्यसै गरी हामीलाई भर्खरै रामधुरी 5बाट आएर कमला खड्काज्यूले 105 रुपियाँ प्रदान गर्नुभएको छ।
यो यही हो साथीहरू, यो चाहिँ देखिएको जुन ठुलो स्तम्भ छ यो नै हो यहाँको चाहिँ यो कुम्भ स्तम्भ। त्यसै गरी यो ठुलो पालमा पाल टाँगेर बनाएको यो ठुलो यो छ घर छ है। यो घरमा चाहिँ के छ भने तपाईँहरूलाई टाढा टाढाबाट आउने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै धेरै फ्रीमा खानाको लागि, निःशुल्क खानाको लागि यो व्यवस्था गरिएको ठाउँ हो यो चाहिँ होइन। अहिले सायद त्यहाँभित्र सरसफाइ भइरहेको छ, त्यहाँभित्र छिर्नु त दिँदैन होला, तैपनि तपाईँहरूलाई म देखाउँछु त्यो ठाउँ। यसभित्र चाहिँ एकदमै फ्रीमा खाना पाइन्छ हामीले यहाँ। ल यही हो, यहाँनिर एकदमै फ्रीमा खानेकुराहरू चाहिँ फ्रीमा पाइन्छ। खाजा नास्ताहरू पनि फ्रीमा दिन्छ दिदी यहाँ? नास्ताहरू पनि फ्रीमा हुन्छ कि खाना मात्रै हो? नास्ता पनि हो? ए खाजा नास्ता खाना सबै हो है? ए हुन्छ हुन्छ। साथीहरू यहाँ चाहिँ खाना नास्ता खाजा सबै फ्री है टाढाबाट आउने भक्तजनहरूको लागि। र त्यसै गरी म अब साथीहरू अहिले म चाहिँ यो कोशी स्नान गर्ने ठाउँमा, सप्तकोशीमा जहाँ स्नान गरिन्छ त्यो ठाउँमा तपाईँहरूलाई म लिएर जाँदैछु। ल साथीहरू, यहाँ चाहिँ कोशीमा यो सप्तकोशी नदी हो यो है। सप्तकोशी नदीको ओल्लो भङ्गला हो यो है। यहाँ चाहिँ एकदमै धेरै कोशीमा स्नान गर्ने भक्त श्रद्धालु भक्तजनहरू धेरैभन्दा धेरै आउनुभएको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु। र यहाँ हेर्नुहोस् यति धेरै हुनुहुन्छ यहाँ। साथीहरू यो चाहिँ यताबाट आउने मेन बाटो हो।
सप्तकोशी नदीमा स्नान गरिसकेपछि यसै स्थानमा आएर यो कुम्भ स्तम्भ हो। यो कुम्भ स्तम्भको चाहिँ यहाँनिर पूजा आराधना गर्नुहुन्छ यहाँनिर। यो मेन चाहिँ यही हो, कुम्भ स्तम्भ भनेको चाहिँ यही हो। सप्तकोशी नदीमा स्नान गरिसकेपछि आएर पूजा गर्ने ठाउँ हो यो चाहिँ।
त्यस्तै गरेर आफ्ना समस्त पितृहरूको उद्धार र कल्याणको निमित्त रत्नप्रसाद पोखरेलले गाईघाट उदयपुरबाट आएर 110 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँका समस्त पितृहरूको उद्धार होस्, कल्याण होस्, परिवारमा मङ्गल होस्। चन्द्रकुमारी अधिकारीले इटहरी उपमहानगरपालिका 7बाट आएर 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। उहाँका समस्त पितृहरूको उद्धार होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरेर चन्द्र कला पौडेल इटहरी